नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ। ब्याङ्किङ तयारी गरिरहनुभएका साथीहरूलाई खुसीको खबर आएको छ। आज तिनैवटा सरकारी ब्याङ्क, कृषि विकास ब्याङ्क, राष्ट्र वाणिज्य ब्याङ्क र नेपाल बैंक लिमिटेडले आज भ्याकेन्सी खुलाएका छन्, जुन यस प्रकार रहेको छ। हेरौँ है त कस्तो छ भ्याकेन्सी अनि इक्जाम फर्म भर्ने, कसरी फर्म भर्ने, सँगै कुन कुन प्रदेशहरूबाट फर्म भर्ने, इक्जाम कहिले हुन्छ, परीक्षा कहिले हुन्छ, यी सम्पूर्ण सामग्रीहरू आज म तपाईहरुलाई जानकारी दिनेछु। जस सुरुमा आरबीबीबाट हेरौँ। राष्ट्र वाणिज्य बैंक लिमिटेड खुला विज्ञापनका लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना। भ्याकेन्सी खुलेको मिति चाहिँ 2082 11 महिना 1 गते। यहाँ भनिएको छ थोरै थोरै, यो चाहिँ तपाईहरुले नै पढ्नुहोला। राष्ट्र वाणिज्य ब्याङ्कले चाहिँ अहिले चौथो तहका लागि मात्रै विज्ञापन खुलाएको छ, जसका लागि न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ +2 पास, जुनसुकै सब्जेक्टमा +2 पास रहेको छ। अनलाइन फारम चाहिँ अनलाइनबाट भर्नुपर्नेछ र अनलाइन फारम भरे बापत चाहिँ पैसा चाहिँ हामीले नमस्ते पे वा कनेक्ट आइपिएस वा इसेवा वा खल्ती वा अन्यबाट बुझाउनु पर्नेछ भनिएको छ। त्यसै गरी विज्ञापन नम्बर छ, कार्यालय, तह, पद, समूह र आवश्यक पद सङ्ख्या भनेर यसरी दिएको छ। विज्ञापन नम्बर 101 8283 कोशी प्रदेश सो अन्तर्गतका कार्यालयहरू छ। सेवा समूह चाहिँ सहायक हो, यो चाहिँ प्रशासन, सामान्य प्रशासन अन्तर्गत पर्यो। र कोशी प्रदेशले चाहिँ 10 जना मागेको छ, जसमा खुल्ला 5 जना र महिला 2 जना, आदिवासी जनजाति 1 जना, पिछडिएको क्षेत्र 1 जना। त्यसै गरी मधेस प्रदेशले 15 जना मागेको छ र बागमती प्रदेशले 8 जना, गण्डकी प्रदेशले 5 जना, लुम्बिनी प्रदेशले 6 जना, कर्णाली प्रदेशले 1 जना र सुदूरपश्चिम र सो अन्तर्गतका कार्यालयहरूले 2 जना र कोशी प्रदेश मागेको छ। त्यसै गरी सहायक नगद, नगद सामान्य प्रशासन नगद अन्तर्गत चाहिँ कोशी प्रदेशले जम्मा 2 जना मागेको छ। त्यसै गरी बागमती प्रदेशले 2 जना मात्रै मागेको छ। गण्डकी प्रदेशले 2 जना, लुम्बिनी प्रदेशले 3 जना, कर्णाली प्रदेशले 1 जना र सुदूरपश्चिम र सो अन्तर्गतका कार्यालयहरूले गरेर जम्मा 1 जना मागेको छ। त्यस्तै गरी सेवाको किसिम चाहिँ स्थायी हो। आवश्यक न्यूनतम शैक्षिक योग्यता र अन्य भनेको छ +2 10-2 जोड वा सो सरहको योग्यता हासिल गरेको, लोकसेवा आयोगबाट 2082 7/15 अर्थात् कार्तिक 15 मा सञ्चालन पूर्व योग्यता परीक्षा अनिवार्य उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी दरखास्तको आधारहरू भनेको चाहिँ समावेशी समूहका लागि छुट्याइएको पदमा अनलाइन दरखास्त दिने उम्मेदवारहरूले देहायका आधारमा दरखास्त दिनुपर्नेछ। आदिवासी जनजातिकोहरूको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सो ऐनको सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराई दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ भनिएको छ। त्यसै गरी मधेसीको हकमा बेग्लै बेग्लै व्यवस्थाहरू तोकिएको छ। दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा भनेको छ। त्यसै गरी अपाङ्गको हकमा सूचीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्गता प्रमाणित गरेको प्रमाणपत्र दरखास्तका साथ अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। पिछडिएको क्षेत्रको हकमा चाहिँ अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्ला स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त भएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हालसालै सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको प्रमाणपत्र दरखास्तका साथ अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ भनिएको छ। त्यसै गरी तलब र अन्य सुविधाहरू बैङ्कको नियमअनुसार हुने भइहाल्यो। उम्मेदवारको उमेर चाहिँ अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2082 11 महिना 21 गतेसम्ममा 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। त्यसै गरी महिला तथा अपाङ्गता भएका व्यक्तिको हकमा 40 वर्षसम्म उम्मेदवार हुन सक्नेछन्, तर बैङ्कमा कार्यरत स्थायी कर्मचारीहरू भने उपरोक्त उमेरको हदमा हद लाग्ने छैन भनेको छ। त्यसै गरी उम्मेदवारको छनौट विधि भनेको लिखित र अन्तर्वार्ता भइहाल्यो। अनि यहाँ खमा भनिएको छ लिखित परीक्षाको प्रथम पत्र राष्टिूय बाणिज्य बैंक लिमिटेड, नेपाल बैंक लिमिटेड र कृषि विकास बैंक लिमिटेडको एकीकृत परीक्षा प्रणाली अनुसार एउटै हुनेछ भनेको छ।
परीक्षणकाल महिला कर्मचारीहरूका लागि 6 महिना र पुरुष कर्मचारीको लागि 1 वर्ष। पदस्थापना चाहिँ सम्पूर्ण कार्यालयहरूका लागि चाहिँ सोही प्रदेश, सम्पूर्ण प्रदेशहरूका लागि चाहिँ सोही प्रदेश अन्तर्गत रहेका जिल्लाहरूमा हुनेछ र बागमती प्रदेशको हकमा चाहिँ बागमती प्रदेश अन्तर्गत उपत्यका बाहिरका कार्यालयमा कम्तीमा 7 वर्ष अनिवार्य रूपमा कामकाज गर्ने गरी पदस्थापना गरिनेछ भनेको छ। अनलाइन दरखास्त फारम भर्न राष्ट्र वाणिज्य ब्याङ्कको वेबसाइट www.rbb.com.np मार्फत सिधै वा सिधै https://urp.nepalgovernmentbanks.com मा गई त्यहाँ राखिएको निर्देशन अनुसार भर्न सकिनेछ। अब दरखास्त दस्तुर चाहिँ कति छ भन्दाखेरि खुल्ला समूहका लागि रु 500 र प्रत्येक थप समावेशी समूहमा सहभागी हुन रु थप रु 100 मात्रै लाग्नेछ। अनलाइन दरखास्त फारम भर्ने मिति, फारम सुरु हुने मिति 2082 11 1 गतेको 21 दिन अर्थात् 2082 11 21 गतेभित्र दरखास्त फारम भर्ने अन्तिम मिति सार्वजनिक बिदा परेमा बिदापछि कार्यालय खुलेको दिनसम्म दरखास्त फारम भर्न सकिनेछ भनेर दिएको छ। त्यसै गरी दोबर दस्तुर तिरी फारम भर्ने चाहिँ थप 7 दिन गरेको छ, जस अन्तर्गत फागुन 28 गतेसम्म। अब यो दरखास्त फारम कसरी भर्ने र यसलाई दरखास्त फारम भरे बापत पैसा कसरी पे गर्ने भनेर यहाँ लेखिएको छ। त्यसै गरी 16 नम्बरमा छ, लिखित परीक्षा सञ्चालन हुने स्थान लोकसेवा आयोगबाट सम्बन्धित प्रदेशका तोकिएको स्थानमा सञ्चालन हुनेछ। परीक्षा सञ्चालन हुने मिति र परीक्षा केन्द्र सूचना प्रकाशित गरी जानकारी गराइनेछ। पछि हुनेछ यो एउटा पदको लिखित परीक्षा एकै दिन र एकै समयमा हुनेछ। एउटा पदमा एकभन्दा बढी विज्ञापनहरूमा दरखास्त फारम भर्ने उम्मेदवारहरूले कुनै एउटा विज्ञापनको लिखित परीक्षामा मात्र सहभागी हुन पाउनेछन्। त्यसगरी परीक्षाको पाठ्यक्रम राष्ट्र वाणिज्य ब्याङ्कको वेबसाइट www.rbb.com.np को नोटिसभित्र क्यारियर नोटिसमा राखिएको छ। यी सम्पूर्ण परीक्षाहरू लोकसेवा आयोगबाट लिइनेछ। त्यसैगरी माथि उल्लेखित विज्ञापनहरूमा काम गर्न इच्छुक नेपाली नागरिकहरूले अनलाइन दरखास्त फारम भर्न सक्नेछन्। शैक्षिक योग्यता, समावेशिताको प्रमाणपत्र, अनुभव, सेवा अवधि सम्बन्धी तथा अन्य प्रमाणपत्रहरूका सम्बन्धमा दरखास्त बुझाउने अन्तिम मिति बुँदा नम्बर 13 मा उल्लेख भएको अवधिसम्म जारी भएकालाई मात्र मान्यता दिइनेछ भनिएको छ। त्यसैगरी अनलाइन दरखास्त फारम भर्दा अस्पष्ट भएमा यस विभागको टेलिफोन नम्बर र एक्सटेन्सन नम्बरमा सम्पर्क गर्नुहोला भनेर भनिएको छ। त्यसै गरी अब अर्को विज्ञापनहरू छ एनबिएलको विज्ञापन अन्तर्गत चाहिँ एनबिएलले राष्ट्र वाणिज्य ब्याङ्कभन्दा अलिकति थोरै मात्रामा अलिक बढी मागेको छ। राष्ट्र वाणिज्य ब्याङ्कले यसपालि कमै मात्रामा भ्याकेन्सी खुलायो। त्यसै गरी नेपाल ब्याङ्कको चाहिँ यस्तो रहेको छ। प्रकाशित मिति सबैको एकै दिन प्रकाशन भएको 2082 11 महिना 1 गते। आर्थिक वर्ष 82-83 को स्वीकृत दरबन्दीका आधारमा रिक्त पदमा रहेका निम्न पदहरूका लागि गर्नुपर्नेछ भनिएको छ। त्यसै गरी यसमा पनि भनिएको छ तह 4 को लागि चाहिँ 2082 कार्तिक 15 गते सञ्चालित पूर्व योग्यता उत्तीर्ण भएको प्रमाणपत्र संलग्न गरी तोकिएको शुल्क तिरी मिति 2082 11 महिना 21 गतेसम्म र दोबार दस्तुर तिरी 11 महिना 28 गतेभित्र दरखास्त फारम भर्नुपर्ने भनिएको छ। त्यसै गरी यसमा चाहिँ वरिष्ठ प्रबन्धक पनि खुलाइएको छ। वरिष्ठ प्रबन्धक 9, त्यसै गरी सहायक प्रबन्धकमा पनि खुलाएको छ, जसमा 4, 1, मधेसी 1 र पिछडिएको क्षेत्र 1 छ। त्यसै गरी सहायक प्रबन्धक IT छ, सहायक प्रबन्धक CA पनि खुलाएको छ। त्यसै गरी प्रदेशगत विज्ञापन सहायक IT पदका लागि भनेको छ। मधेस प्रदेशमा 1 जना, बागमती प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 1 जना गरेर खुलाएको छ। यसका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधिमा स्नातक गरेको हुनुपर्नेछ। त्यसै गरी अब प्रशासनतर्फको विज्ञापनका लागि चाहिँ कोशी प्रदेशबाट चाहिँ सहायक पदको लागि जम्मा 5 जना, खुल्लामा महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, दलितमा 1 जना मागेको छ। मधेस प्रदेश अन्तर्गत चाहिँ खुल्लामा 3 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना मागेको छ। त्यसै गरी बागमती प्रदेश अन्तर्गत खुल्लामा 5 जना, महिलामा 1 जना, गण्डकी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्लामा 7 जना, महिलामा 1 जना, लुम्बिनी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्लामा 3 जना, महिलामा 1 जना। विज्ञापन सम्बन्धी सूचना र यसका लागि न्यूनतम शैक्षिक योग्यता नेपाल ब्याङ्क लिमिटेडको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर भनिएको छ। अघि राष्ट्र वाणिज्य ब्याङ्कको लागि चाहिँ +2 पास भए पनि हुन्छ भनेदेखि अहिले जुन यो खुलिरहेको छ नेपाल ब्याङ्क लिमिटेडको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। विज्ञापन सम्बन्धी सूचनाहरू भनेको छ। यसमा पनि 69/10/24 मा भएको परमादेश आदेश बमोजिम कानुनी व्यवस्था भए बमोजिम सोही अनुसार पदपूर्ति गरिनेछ भनेको छ। अब तर्फको प्रशासन सेवा प्रशासन नगद र विषयवस्तु एउटै र अनिवार्य हुनेछ, तर द्वितीय पत्रको सेवा समूह र संस्था सम्बन्धी विषय संस्था निकाय अनुरूप फरक फरक हुनेछ भनेको छ। अनलाइन फारम कसरी भर्ने भनेर पनि यहाँ यसरी नै दिएको छ। त्यसै गरी अन्य तलब सुविधाहरू भयो, उम्मेदवारको छनौट विधि भयो, लिखित र परीक्षा दस्तुर चाहिँ वरिष्ठ प्रबन्धक सहायक प्रबन्धक पदको लागि 1000, त्यसै गरी सहायक पद आइटीको लागि 800 र उक्त पदहरूका लागि समावेशी हुनका लागि थप 200 भनेको छ। सहायक र IT साइटहरूको लागि चाहिँ 800 र 200 गरेर भराउने भनेको छ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया भनेको छ। बुझाउने प्रक्रिया पनि अनलाइन एप्लिकेसन पोर्टलमा उपयुक्त भुक्तानी प्रणाली मार्फत दरखास्त शुल्क भुक्तानी गर्नुपर्नेछ। यसरी दरखास्त दस्तुर भुक्तानी गर्दा लाग्ने दस्तुर आवेदक स्वयंले बेहोर्नुपर्ने भनेको छ। लिखित परीक्षा लोकसेवाबाट हुनेछ। अब सहायक पदको लिखित परीक्षामा सफल उम्मेदवारहरूको अन्तर्वार्ताको समयमा सम्बन्धित प्रदेश अन्तर शाखा कार्यालयहरूको शाखागत छनौट गरी सूची प्रदान गरिनेछ। उम्मेदवारको प्राथमिकताको आधारमा छनौट गरिएका शाखा कार्यालयहरू निजको अन्तिम योग्यता क्रमका आधारमा क्रमशः नियुक्ति गरिनेछ। सुरु नियुक्ति भएको कार्यालय सहायक शाखा कार्यालयमा नेपाल ब्याङ्क लिमिटेड र कर्मचारी सेवा विनियमावली 2069 को विनियम 7 को उपविनियम 4 बमोजिम निम्न अवधि वा पदोन्नति नहुँदासम्म जुन कम हुन्छ सो समय सेवा अवधि गर्नुपर्नेछ। क र ख समूहका लागि शाखा कार्यालयहरूका लागि न्यूनतम 4 वर्ष, ग समूहका लागि शाखा कार्यालयहरूका लागि न्यूनतम 4 वर्ष र घ र ङ समूहका शाखा कार्यालयहरूका लागि न्यूनतम 5 वर्ष भनेको छ। त्यसै गरी नेपाल ब्याङ्क लिमिटेडको सक्यो। अब नेपाल ब्याङ्क लिमिटेडभन्दा बढी कृषि विकास ब्याङ्कमा भ्याकेन्सी खुलाएको छ, जसमा छ 82। यस ब्याङ्कले आर्थिक वर्ष 82-83 को वार्षिक रणनीति तथा बजेटमा स्वीकृत स्थायी कर्मचारी दरबन्दीमा रिक्त रहेका तपसिल उल्लेखित पद र तहहरूमा खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्न लोकसेवाबाट प्राप्त सहमति गरिएको छ भनेको छ। यसमा पनि यस्तै यस्तै छ। यसमा चाहिँ विज्ञापन शाखा प्रमुख 8बाट खुलेको छ, जसमा अधिकृत प्रशासनमा एउटा, व्यवसाय अधिकृत 6 जनामा आएको छ। 6मा कुल पद सङ्ख्या 52, खुल्लातर्फ 29 र महिलातर्फ 8, लेखा अधिकृत सिएमा 6 जना र लेखापाल अन्तर्गत चाहिँ लेखापाल अर्थात् चौथो तह अन्तर्गत चाहिँ कोशी प्रदेशमा जम्मा 25 जना खुलाएको छ। कुल सङ्ख्या 25 जना, जसमा खुल्लातर्फ 14 र महिलातर्फ 4। त्यसै गरी मध्य प्रदेश लेखापालमा खुल्लातर्फ 24 र महिलातर्फ 6, बागमती प्रदेश लेखापालमा खुल्लातर्फ 15 र महिलातर्फ 5, गण्डकी प्रदेशमा लेखापालमा खुल्लातर्फ 11 र महिलातर्फ 3 र लुम्बिनी प्रदेशमा 20 र 6 जना। त्यसै गरी लेखापालमा जम्मा 15 जना र सुदूरपश्चिममा जम्मा 10 जना। सेवाको किसिम स्थायी भनेको छ। तलब भत्ता तथा सुविधा बैङ्कको प्रचलित नियमअनुसार नियुक्ति हुने कर्मचारीहरूले भनेको छ। त्यसै गरी 5 वर्ष यसमा चाहिँ एउटा कार्यालयबाट अर्को कार्यालय 5 वर्ष हुनेछ र बागमती प्रदेशको हकमा काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेपलाञ्चोक जिल्ला बाहेक जिल्लाहरूमा ब्याङ्कले खटाएको जुनसुकै कार्यालयहरूमा अनिवार्य रूपमा 5 वर्ष अवधि गर्नुपर्नेछ। आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ प्रश्न अधिकृतको लागि 8औं तहको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट अधिकृत कानुन व्यवस्थापन सूचना प्रविधि विषयमा प्रथम श्रेणीमा स्नातकोत्तर तह उत्तीर्ण भएको, नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थामा अधिकृत स्तरको पदमा कम्तीमा 4 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ। त्यसै गरी व्यवसाय अधिकृतको हकमा चाहिँ स्नातकोत्तर नै उपाधि हासिल गरेको हुनुपर्नेछ। सिएको लागि मान्यता प्राप्त संस्थाबाट चार्टर्ड एकाउन्टेन्ट्स वा एसिसी कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी लेखापालको हकमा चाहिँ मान्यता प्राप्त विश्वविद्यालय परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रवीणता प्रमाणपत्र वा +2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम हासिल गरेको हुनुपर्नेछ। र अनलाइन फारम भर्ने प्रक्रिया भनेको छ। त्यसै गरी परीक्षा दस्तुर आठौँ तहको लागि 1000 र चार तहको लागि खुल्लातर्फ 800 र प्रत्येक समावेशीहरूसम्मका लागि 400 बुझाउनु पर्नेछ भनेको छ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया भनेको छ।
यो चाहिँ ADBL mobile banking, connect IPS, HR, QR payment, ई सेवा खल्तीहरूबाट भनेको छ। समावेशीतर्फ दरखास्तका आधारहरू भनेको छ। त्यसै गरी मधेसीको हकमा भयो उम्मेदवारको उमेरको हद भनेको छ। यसमा चाहिँ न्यूनतम 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको र महिलाको हकमा चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष ननाघेको भनेको छ। दरखास्त फारम भर्ने अवधि 11 महिना 1 गतेदेखि 11 महिना 21 गतेसम्म छ। दोबर दस्तुर तिरी फारम भर्ने चाहिँ 11 महिना 28 गतेसम्म छ। उम्मेदवारको छनौट विधि भनेको चाहिँ लिखित र मौखिक हुनेछ। परीक्षणकाल अवधि भनेको पुरुष कर्मचारीका लागि 1 वर्ष र महिला कर्मचारीहरूका लागि। समग्रमा यी सबै सबै कुराहरू एउटै एउटै नै हुन्। जस्तो राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र नेपाल बैंक लिमिटेडमा छनौटको प्रक्रियाहरू सबै प्रायः जसो एउटै छ। र दरखास्त फारमको कुरा गर्नुपर्दा राष्ट्र वाणिज्य ब्याङ्कमा अलि 600 छ भनेदेखि 600 छ खुलातर्फ र प्रत्येक समावेशी समूहका लागि 100 छ। त्यसै गरी नेपाल बैंक लिमिटेडमा प्रत्येक समूह खुल्लातर्फ 800 र खुल्लातर्फ 800 भयो अनि महिलातर्फ चाहिँ समावेशी समूहहरूतर्फ प्रत्येक समूह अन्तर्गत 400 छ। त्यसै गरी कृषि विकास ब्याङ्कको हकमा पनि त्यस्तै नै रहेको छ। खुल्लातर्फ 800 र महिलातर्फ प्रत्येक समावेशी समूहहरू अन्तर्गत चाहिँ 400 गरेर जम्मा 1200-1200 छ। र फर्म कसरी भर्ने भन्दा चाहिँ म अर्को भिडियोमा राखिदिन्छु, त्यो भिडियो हेर्नु होला। त्यसै गरी फर्म भर्नका लागि चाहिँ तल दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। यदि तपाईँहरू फर्म भर्न असक्षम हुनुहुन्छ भनेदेखि चाहिँ यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला। नम्बर रहेको छ 9847 6062 23, 6062 23। त्यसै गरी thanks for watching, welcome र हस् त, bye bye, best of luck.